हजुरले चाहिँ के काम गर्नुहुन्छ?
म आफ्नो व्यवसाय गर्छु
आफ्नै व्यवसाय गर्नुहुन्छ। प्रकाश गुरुलाई चाहिँ हेर्दाखेरि अहिले कस्तो लाग्छ आफ्नो भाइ होइन, धेरैजनाले गुरु भन्नुहुन्छ होइन, चिन्नुहुन्छ, नमस्ते गर्नुहुन्छ, त्यो देख्दा आफूलाई कस्तो लाग्दो रहेछ?
होइन, आफ्नो घर परिवारमा आफ्नो सन्तान राम्रै भएर हेर्न चाहन्छ नि होइन र? आफ्नो भाइ कसले तल जा कसले हेर्छ र होइन र? अलि ठुलै मान्छे बनोस् होइन, राम्रै होस् भन्ने सबैले त्यही त हो नि, त्यही नै सोचिन्छ नि जसले पनि
तपाईँको दिमागमा लागेको थियो कुनै बेला सानो हुँदाखेरि प्रकाश गुरु आज यो बेलामा आएर यति सक्सेसफुल बन्नुहुन्छ जस्तो लाग्थ्यो पहिला पहिला?
होइन। सानोमा अलि अर्कै खालको थियो यो, अलिअलि घमण्डै खालको।
मलाई कुट्ने हो बेसमारी दाइले, म डाइरेक्ट भन्नु, मलाई चाहिँ यति पुटेकी दाइले, मलाई यो संसारमा दाइले जति कुटेको, यहीँ हुनुहुन्छ छेउमै, उहाँले जति कुटेको मान्छे अरू कोही पनि छैन।
मैले पिट्दिहाल्थेँ क्या, कति पिट्थेँ
मलाई यति कुट्नुभयो, यति अब दुःख गरेर दाइले क्यास्केट किनेर ल्याउनु भएको रहेछ, यत्रोबाट क्यास्केट टाउको भएको दुईजनाले बोक्नुपर्ने क्यासेट रहेछ, दाइले कहाँ विदेशबाट कताबाट लिएर आउनु भएको रहेछ।
हो र?
अनि म चाहिँ चुम्बुक झिक्छु भनेर क्यास्केट फुटाइदिएँ,
ए भनेको त्यो भित्र माइकको चुम्बक स्पिकरको
ट्याक ट्याक टाँसिने चुम्बुक दुईवटा झिकेर भागिहालेँ। दाई कति दिनपछि घरमा आउँदाखेरि भाउजूले भनिदिनु भयो मैले फुटायो भनेपछि दाइले घिसार्दै घिसार्दै पछारे जसरी पछारेर झन्डै मार्दै, त्यतिखेर झन्डै पिन्डो खुवाइदियो दाइले होइन। दाइले कुटेको घटनाहरू लगभग 5-6 वटा चाहिँ मलाई अहिले पनि दाइको छेउमा बस्दा पनि फेरि कुट्छ कि जस्तो होइन।
अहिले पनि त्यो डर लाग्छ होइन?
दाइ भनेको बाउ हुन् होइन, जसले जेसुकै भने पनि होइन, धन सम्पत्तिमा जति घमण्ड भयो नि होइन, अब उहाँलाई थाहा छ उहाँको दुःख हामी कस्तो थियौँ भने त्यो परिस्थितिमा हामी कुन परिस्थितिबाट आएको होइन। तर कहिले पनि हाम्रो परिवारमा चाहिँ दाइ र मैले लगायत चाहिँ कसैको घरमा माग्न र कसैलाई दुई हात थाप्न गएनौँ। बाउको इज्जत राख्यौँ, बाउको इज्जतमाथि नै अहिले पनि यो कार्यमा पनि मेरो भाइ कान्छो भाइ छ, माइला दाइ हुनुहुन्छ, अलि निम्सरो हुनुहुन्छ, एक रुपियाँ पनि परेन उहाँहरूलाई। अहिले म दाइकै छेउमा भन्छु, उनीहरूलाई भाग पनि पर्दैन कुनै काजक्रिया गर्न, कुनै कार्य गर्नलाई। दाजुभाइको कुनै ऋण छ भने हामी दुई दाजुभाइले गऱ्यौँ भने हामी दुई दाजुभाइले गर्ने हो। र माइला दाई, साइला दाई, कान्छा भाइ चाहिँ अलि निम्सरो नै छन् र उनीहरूको अब छोरा नातिहरू सबै छन्, तर हामीले कमाएको उनीहरूको छोरा नातिको हुन् भन्न चाहन्छु।
जस्तो तपाईँले प्रकाश गुरुले भर्खरै भन्नुभयो, एउटा कुरा खोलिहाल्नुभयो, दाइले चाहिँ मलाई भयङ्करै कुट्नुहुन्थ्यो त्यो बेलामा भने, धेरै कुट्नुहुन्थ्यो भने तपाईँले पनि आफ्नै मुख पनि खोलिसक्नुभयो, मैले धेरै कुट्ने, एकैछिन पक्नु न,
डरो दाइले उहाँ लर कुट्नुभयो, एकपल्ट गोर्खामा लर कुट्नुभयो, भारी बोक्ने बेलामा भारी अलि धेरै हालिदिनु भयो, म बच्चा थचक थचक बसेँ, अनि म भारी सारी फालिदिन्छु, म तेरो भारी बोक्न आयो भनेर फालिदिएँ, मैले भारी घोप्टाइदिएँ, कुटिहाल्नु भयो। बेलुका फेरि माया पनि गर्नुभयो, जति ठाउँमा कुट्नु भएको थियो टुटिलको सुटिलको उठेको थियो, फेरि तेल लाएर आफैले नै
उठेको त्यो फुलौरोहरू फेरि दबाइदिनु भयो।
दाइले नै आफै बाउ हुन्, अब दाइ भनेको बाउ हुन्, म अलिक छुट्टै थिएँ,
अलिक घमण्ड थियो कि भने नमान्ने क्या, पारै अर्कै भने क्या यसको। अलि उ गर्दाखेरि के नि ऊ एकदम उत्ताउलो क्या, केही भने कि सोच एकदम मूर्ख भने क्या। अब यो कुरा यस्तो भन्यो भने ए मुख छाड्ने, अनि अर्कै खालको थियो क्या, घमण्डे, एकदम धेरै घमण्डे, घमण्डे।
घमण्डी थिएँ भनौँ।
अहिले त त्यस्तो हुनुहुन्न नि,
अब अहिले त छैन, मसँग धेरै लजाउँछ होइन, भगवानै हो नि अहिले।
अहिले त लजाउनुहुन्छ, डराउनुहुन्छ।
अहिले त जे होस् हामी दाजुभाइको चाहिने भन्दा नचाहिने हाम्रो गफ पनि हुँदैन। जे सम्मान गर्छ दाइलाई, म पनि भाइलाई त सम्मान नै गर्छु होइन।
अर्को चारजना भनेपछि पाँचजना होइन
पाँचजना अब कान्छा भाइ र माइला दाइ चाहिँ अहिले कोरामा हुनुहुन्छ, कान्छा भाइ चाहिँ कतातिर हुनुहुन्छ।
भित्र हुनुहुन्छ।
जे होस् 5 भाइ हामी हो, 5 भाइ भगवान्सँग लडाइँ गरेर जितेर आएको 5 पाण्डव भन्छ क्या अरे होइन। जे जस्तै भए पनि हामी गरिब भए पनि दुःखी भए पनि हामीमा कहिले पनि दाजुभाइमा धन सम्पत्तिमा चाहिँ कहिले पनि तँ यस्तो म यस्तो, तँ धनी म गरिब भन्ने भएन। हामी जे छौँ खोले मिठो पिठो जे छौँ त्यो खान्छौँ। दाईको घरमा भए हामी खान्छौँ, हाम्रो घरमा भए दाई खानुहुन्छ। हाम्रो सन्तानमा कहिले पनि एक आपसमा सम्पत्तिको लागि कुनै मनमोटाप गरेर टाढा बसेन, बरु मन लागेन भने बोल्ने नबोल्ने हो क्या, टाढा टाढा भयो भने बोल्दै नबोल्दैन कि। अब उहाँ
कहिलेकाहीँ तपाईँहरू बिचमा जस्तै बोल्न मन नलागेर नबोलेको घटनाहरू छ?
दाई अलि छुच्चै हुनुहुन्छ मेरो दाई चाहिँ, नदिउँ र नखाउँ भन्ने चाहिँ हुन्न, अलि पैसामा चाहिँ अलि दाई कडै हुनुहुन्छ, हिसाब र पिसाब चाहिँ बबाल हानिदिनुहुन्छ होइन। दाईकै अगाडि भन्नुपर्छ, व्यापारीको कुराले गर्दा उहाँ दुःख पाएर आएको हो नि त मेरो दाई, सानैदेखिबाट दुःख पाएको भएर अरूलाई दिन र अलिकति व्यवहारमा चाहिँ दाइले अलिक कडाइ गर्नुहुन्छ, अनि म चाहिँ अलिकति त्यसमा अलिकति लुच्छु, अनि मलाई कराउनु पनि हुन्छ, त अरूले तैँसँगैको झाँक्रीले कस्ता कस्ता चिज गरेछ, के के बनाइसे, कस्ता कस्ता गाडी चढेर हिँड्छ, तैँले के गरिस् कहिलेकाहीँ भन्छ नि दाइहरूले होइन। त्यो भन्दाखेरि आफूलाई पनि चस्सो लाग्छ, बाउ जस्तो मान्छेले सम्झाउँदा।
अब उमेर यत्रो भइसक्यो, अब कति नै बाँचेला र होइन, उमेर अनुसार अबको जिन्दगीमा चाहिँ परिवार सन्तान चाहिन्छ होइन, सन्तान र परिवारभन्दा ठुलो अरू केही छैन। अब खुसी र रमाएर आफ्नो पौरखमा बसेर खाने सोच र विचार मैले बनाएको छु।
तपाईँले अघि भन्नुभयो नि होइन, कुटी के अरे घमण्डी थियो सानोमा भन्नुहुन्थ्यो, अहिले त त्यस्तो हुन्न भन्नुभयो। घटना त्यो बेलाको सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ प्रकाश गुरुलाई चाहिँ के विषयमा चाहिँ खास तपाईँहरूको पर्थ्यो त्यतिखेर?
यस्तो हो, अलि भने नमान्ने होइन। अब त्यही त हो नि, हामी बच्चा बच्चा सानो सानो थियो नि त्यतिखेर हामी भयो नि त्यतिखेर।
तपाईँ त के बच्चा हुनु, तपाईँ त ठुलो हुनु त्यतिखेर, बाम भेला हामी मान्छे ठुलो हुन्थ्यो त
अब घमण्ड गर्ने फेरि मलाई मन नपर्ने क्या, भनेको कुराहरू नमान्ने नि त। यो कुरो यस्तो हो भने अन्त अलिक घमण्ड गर्ने, मुख पनि चलाउने, अनि मलाई चित्तै नबुझ्ने क्या, हिर्काइहाल्थेँ मैले यसलाई, हिर्काइहाल्थेँ।
हिर्काइहाल्ने। अब म एउटा कुरा गर्छु, तपाईँले यो साइला, तपाईँको साइला दाईको जुन घटना घट्यो त्यतिखेर तपाईँले सबै आफ्नो बारे त भनिसक्नु भएको थियो, तपाईँलाई चाहिँ कतिखेर थाहा भएको आफ्नो भाइको निधन भयो भनेर?
मलाई चाहिँ ठ्याक्कै 9 बजे, 9 बजे म त्यतिखेर पोखरा थिएँ।
9 बजे। अनि त्यो घटना सुन्ने बित्तिकै तपाईँ काठमाडौँ आइहाल्नु
म त्यतिखेर 9 बजे
भनेर मलाई पैसा दिएर म खुसी हुने होइन, त्यो पैसा बरु कोही दिनदुखीलाई लगेर दियोस्। र म चाहिँ के भन्छु भन्दाखेरि घटना घटाइसकेपछि मैले घटाएको हुँ भनेर स्वीकार्नु सबभन्दा ठुलो कुरा हो। गल्तीको माफ हुन्छ, तर त्यो गल्ती कस्तो गल्ती भनेर हेरेर हुन्छ। र मलाई जहाँसम्म लाग्छ ती थुनेर राखेको ड्राइभर भाइलाई पनि निकालेर उसले आफ्नो कर्म कामतिर लाग्नुपर्छ भन्ने म लाग्छु।
भनेको जुन जसले चाहिँ दुर्घटना गराउनु भएको थियो उहाँलाई पनि निकाल्ने भन्ने तपाईँको सोच।
निकाल्नुपर्छ, किन अर्काको छोरोले होइन, उसको साधनले गाडीले ठोकेर पो मऱ्यो त, उसको त गल्ती के छ र? उसले त चलाउने साहुको बिचरा साहुको तलब खाएर चलाएको, साहुको पैसाले उसले चाहिँ तलब लिएर सरकारले जति दिलाउँछ, नेपाल सरकारमा जति छ त्यति चाहिँ हामीलाई चाह्यो दियो भने हामी त्यो बच्चा बच्चीको नाममा राखिदिन्छौँ। त्यो पनि दिन्न, त्यो पनि हुँदैन, सक्दिनँ भने पनि हामीलाई त्यो पनि चाहिएन। हामी त्योसम्मको भावना र त्योसम्मको मन बुझ्ने मान्छे हौँ।
नमस्कार, यतिखेर हामी प्रकाश गुरुकोमा आएका छौँ। 2-3 दिन अगाडि यहाँहरूलाई घटना त थाहा नै छ, आज थोरै कुराकानी गर्नेछौँ उहाँसँग। यतिखेर के छ तपाईँहरूको अवस्था?
ठिक भनौँ या बेठिक भनौँ, बेठिकै भनौँ न होइन। दुःखद घडीमा जे छ आफैभित्र छ। यतिखेर परिवार इष्टमित्रहरू एकदमै नचिनेका नचिनेका कहाँ कहाँबाट आउनुभयो होइन, हामीलाई ठुलो भार लगाउनु भएको छ, गुण लगाउनु भएको छ। उहाँहरूको गुण भनौँ न होइन, भार हो एउटा, किनभने उहाँहरू आउनु भएको छ तर हामीले चिन्दैनौँ, तर उहाँहरूले हामीलाई चिनेर आउनु भएको छ, तर हामीले पालोको पैँचो पक्कै दिनुपर्छ क्या।
भारभन्दा पनि गुण भनौँ न,
अब थाहा पाउँदाखेरि त दिउँला, नथाहा पाउँदा के गर्ने होला भन्ने त्यो हामीलाई एउटा डर छ समाजदेखि। र कहाँ कहाँबाट को को आउनु भएको छ अचम्मै लागिरहेछ। हामी पनि दिन बिहानदेखिबाट बिहान 6 बजेदेखिबाट उठेर बेलुका 9-10 बजेसम्म पनि एकदमै धेरै व्यक्तित्वहरू कहाँ कहाँबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू भेटघाट गर्न आउने र यदि दुःखको घडीमा सन्तुलन भनेको मन शान्त राख्नु, हामी छौँ भनेर एकदमै हामीलाई दिने मान्छेहरू चाहिँ धेरै आएको कारणले गर्दाखेरि उहाँहरूप्रति आभार र शिरै झुकाई नमन गर्दै जतिजना हामीलाई यो दुःखको घडीमा साथ दिन आउनु भएको छ, सङ्घ संस्थाहरू विभिन्न सङ्घ संस्थाबाटहरू आउनु भएको छ, सङ्घ संस्थाबाट श्रद्धाञ्जली भावपूर्ण श्रद्धाञ्जली दिनको लागि आउनु भएको छ, उहाँहरूप्रति नमन। र म के भन्छु भने पशुपतिको आर्यघाटमा जतिजना आउनुभयो, हाम्रो भोलि सोमबार 22 गते होइन त, भोलि सोमबार 22 गते हाम्रो चाहिँ शुद्ध शुद्धि हुने भनेको चाहिँ चोखिने दिन, नुन फुकाउने दिन भोलि। तपाईँहरू सबैजना आइदिनु होला, किनकि तपाईँहरूको लागि भनौँ न एउटा शुद्ध हुनको लागि हामीले ऊहरू बनाइरहेको हुन्छौँ। हाम्रो भनौँ न यो शास्त्रअनुसार जल अमृतहरू के के दिने हुन्छ, त्यो दिने हुन्छ गुरुहरूले, त्यहाँबाट तपाईँहरू पनि शुद्धि हुनुहोला भन्न चाहन्छु। हामीले सबैको फोन नम्बर टिप्न सकेनौँ, सबैजनालाई हामीले बोलाउन नसकौँला, तर यो सामाजिक सञ्जाल यही भिडियोको मार्फतबाट तपाईँहरू आइदिनु होला।
यही भिडियोबाट भनौँ न, भिडियोबाट।
हामीलाई हाम्रो मन अझै खुसी हुने थियो तपाईँहरू आइदिएदेखि। वारिपारी लगभग कुनै नेता कुनै विशिष्ट व्यक्तित्व मरेको भन्दा कम थिएन। मेरो दाईको मलामे जतिजना आउनुभयो उहाँहरूलाई मुरी मुरी धन्यवाद र शिरै झुकाई नमन। साँच्चीकै आज समाज चाहिने रहेछ, समाज भनेको यो हो। म पनि कतिजना नचिनेको मान्छेको मलामे गएको छु, नचिनेको मान्छेहरूलाई धेरैलाई सहयोग गरेको छु, सायद त्यसकै प्रति फल स्वरूप होला यो मलाई दिएको माया जस्तो लाग्छ।
हजुर दाई हुनुहुन्छ होइन प्रकाश गुरु, जेठो दाई।
मेरो जेठो दाइ
हजुरको नाम चाहिँ के?
मेरो मित्रबहादुर भुजेल।
मित्रबहादुर भुजेल। साइला दाईको निधन भएको होइन?
साइला दाई उहाँभन्दा मुनाडी माइला हुनुहुन्छ, अनि माइलाभन्दा मुनाडी साइला, साइलाभन्दा मुनाडी म हुँ र कान्छा हुनुहुन्छ। हामी 5 दाजुभाइको उहाँ चाहिँ अर्जुनको भूमिका, हुनुहुन्थ्यो भने उहाँले यो संसार छोड्नु भएको छ। हामी चार दाजुभाइले आफ्नो कर्म र काम गरेर उहाँलाई पितृपार गर्नको लागि यो कार्य हाम्रो चलिआएको चलनबाट अलिकति फरक पाराले हामीले काम कार्य गरिरहेछौँ।
मृत्यु हुनुभएको तपाईँको दाई हुनुहुन्थ्यो, उहाँको भाइ हुनुहुन्थ्यो होइन? भाइको चाहिँ कस्तो खालके हुनुहुन्थ्यो? भाइलाई चाहिँ अलिक धेरै बोल्ने हुनुहुन्थ्यो कि नर्मल बोल्ने हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो?
ठिक ठिकै त्यति उहाँ जथाभावी बोल्ने, जथाभावी फटाइहरू काम गर्ने होइन कि आफ्नो दुःख गरेर खाने, ज्याला मजदुरी भनौँ न, भारी बोकेरै खान्थ्यो, खोटो कोदाली नै गर्थ्यो। हामी जति धनी भए पनि उसले हामीलाई कहिले नराम्रो भनेन, हामीले उहाँलाई कहिले नराम्रो भनेनौँ। आफ्नो काम कार्य गरेर उहाँ खानुहुन्थ्यो र उहाँको नराम्रो बानी भनेको गर्नुभयो होला, कतै के गर्नुभयो होला, हामीले पनि गऱ्यौँ। मान्छे जन्मेर फटाइ त एक दुईजनाले गरिहाल्छ नै, सज्जन को नै छ र यहाँ, कोही न कोही त एउटा न एउटा त गडबड गर्ने त होला नै। जे जस्तो भने नि मरिसकेपछि चर्चा र बेचर्चा गरिन्छ होइन। उहाँ संसार छोडिसक्नु भएको छ, अहिलेको लागि हामीबाट टाढा गइसक्नु भएको छ र उहाँलाई जे छ ईश्वरले उहाँलाई खाना भनेको बेला खाना, बस्न भनेको बेला बस्न, सुत्न भनेको बेला सुत्न, उठ्न भनेको उठ्न, उहाँले जे भने त्यही। र अर्को जुनीमा राम्रो जन्म लिनुन्, मान्छेको जन्म, धनीको पनि होइन गरिबको पनि होइन, ठिक्क खाना लाउन बस्नलाई होइन, उहाँलाई त्यही भगवान्ले प्रदान गरून् भनेर आशीर्वाद मागिरहेको छु।
अब एउटा कुरो सोध्न मन लागेको, तपाईँले गरेको कार्य भनौँ अथवा तपाईँले समाजसेवीबाट गरिसके पश्चात चाहिँ धेरै मान्छेहरूले चाहिँ तपाईँलाई साथ दिएको हामीले देखिरहेका छौँ। यो दुःखद घडीमा पनि कलाकारहरूदेखि लिएर राजनीतिज्ञहरूदेखि लिएर भनौँ चिन्दै नचिनेको मान्छेहरू पनि आइराख्नु भएको छ होइन? यसलाई कसरी हेर्नु भएको थियो? हिजो मात्रै नायक सबिन श्रेष्ठ लगायतका धेरै कलाकारहरू पनि आउनुभएको थियो होइन? आज पनि मैले देखिरहेको थिएँ एकजना कलाकार अनुमति नेपाली पनि देखिरहेको थियो अघि, धेरैजना आइराख्नु भएको देखेँ क्या।
होइन, म अचम्मै लागिरहेछ, साँच्चीकै मानवता हराएको रहन्छ। वास्तविकमा उहाँहरू आउने जति पनि महान भगवान हुनुहुन्छ भने जतिजनाले हेरेर टाढैबाट पनि आफ्नो श्रद्धा भावना गरिराख्नु भएको छ, उहाँहरूबाट सोच धन्यवाद। हामीले कसैको कुभलो र कुकर्म गरेनौँ र गर्न पनि नपरोस्, र जस्तो काम गर्छौँ त्यस्तै स्वरूप फल पाउँछौँ। यो कलियुगमा चाहिँ अलि नराम्रै हुने समय हो, तर मलाई मात्र दुःखको दुःख, दुःखको दुःख, म चाहिँ कहिले पनि यो दुःखको घेराबाट निक्लिनै नसक्ने भएँ। कहिले अब बुवाको, कहिले अब जेठो बुवा, कहिले आफ्नै परिवारभित्रमा, कहिले आफैमाथि यो चट्टारो होइन, बारम्बारको यो परीक्षणले चाहिँ यो जिन्दगीबाट एकदम थकान महसुस भएको विचित्रको संसार होइन, अचम्म लागिरहेछ कि यो दुई दिन बाँचुन्जेलसम्म हाँसी खुसी गरेर अरूलाई हँसौँ, अरूकै लागि सेवा गरौँ भन्ने सद्भावना र मन बोकेर हिँडेको छु। र मेरो दाई छटपटेर रोडमा 2 घन्टासम्म रगत बगेर चिच्याउँदा कराउँदा जुन एक्सिडेन्ट घटाउने मान्छेले हस्पिटलमा बेलामा नलगेको कारणले गर्दा उहाँले ज्यान गुमाउनु पर्दाको त्यो दुःख, एउटा मानवता हराएको, उहाँलाई टिपेर लगेर हस्पिटल राख्नु सट्टा घरतिर फोन गरेर प्रहरी बोलाएर बस्नुभन्दा पहिला सम्बन्धित मान्छेले उपचारतिर लगेको भए सायद आज यतिसम्मको दुर्दशा हामीले देख्न पर्ने थिएन हाम्रो सन्तानमा भन्ने हामीलाई डाक्टर पोस्टमार्टमबाट बताएको छ, वरिपरिको सिसी क्यामेराले बताएको छ। त्यो घटना चाहिँ नेटवर्क जानाजानी जस्तै लापरवाहीको कारणले घटेको कारणले गर्दा सम्बन्धित निकायहरूले त्यसलाई ध्यान दिएर गल्ती गर्नेले आफ्नो गल्ती स्वीकार्यो भने त्यसमा हामीले गर्ने हेरफेर, उहाँलाई गर्ने सहयोग सदा रहिराख्नेछ। एक्सिडेन्ट भनेको कसैले जानाजानी गरेको होइन। हिजो को दिनमा हामी आफै पनि एक्सिडेन्टमा परेका मान्छेहरू हौँ। जानाजानी कसैले मान्छे मारौँ भनेर मार्दैन। म त्यो मान्छे हो कि आफूलाई पर्दा चाहिँ सबभन्दा ठुलो घटना, अरूलाई पर्दा चाहिँ सानो भन्दिनँ। घटना सबैलाई बराबरी हुन्छ, मन सबैको दुख्छ, आत्मा सबैको हुन्छ। आत्मा र हरि भएका मान्छे भित्रमा मात्र कठेबर हुन्छ भने हिजो म पाँचौँ दिनको काजक्रिया गरेर दाईको बसिरहेको थिएँ। एकजना बहिनी यो मन्दिरमा एउटा पोका बोकेर रुँदै र कराउँदै आएर त्यहाँ बसेको देखेपछि डाक्टर हिरालाल भुजेलले त्यो बच्ची चाहिँ बिचरा बाहिर छ, के गर्ने भनेपछि मैले त्यो बहिनीलाई जिम्मा लिएर भिडियो बनाएर मेरो आश्रममा लगेर अहिले बच्चा र आमालाई राखेको छु भने अब मैले यहाँ नृत्य कर्म गरेर मेरो दाइ फुत्तै निक्लेर आइ त हाल्ने होइन, मेरो मरेको दाइ फुत्तै निक्ले। अब कसैले घटना घटाएर म 1-1.5 करोड दिन्छु, 20-30 लाख दिन्छु, तपाईँ खुसी हुनु भनेर मलाई पैसा दिएर म खुसी हुने होइन।
त्यो पैसा बरु कोही दिनदुखीलाई लगेर दियोस्। र म चाहिँ के भन्छु भन्दाखेरि घटना घटाइसकेपछि मैले घटाएको हुँ भनेर स्वीकार्नु सबभन्दा ठुलो कुरा हो। गल्तीको माफ हुन्छ, तर त्यो गल्ती कस्तो गल्ती भनेर हेरेर हुन्छ। र मलाई जहाँसम्म लाग्छ ती थुनेर राखेको ड्राइभर भाइलाई पनि निकालेर उसले आफ्नो कर्म कामतिर लाग्नुपर्छ भन्ने म लाग्छु।
भनेको जसले चाहिँ दुर्घटना गराउनु भएको थियो उहाँलाई पनि निकाल्ने भन्ने तपाईँको सोच।
निकाल्नुपर्छ, किन अर्काको छोरोले होइन, उसको साधनले गाडीले ठोकेर पो मऱ्यो त, उसको त गल्ती के छ र? उसले त चलाउने साहुको बिचरा साहुको तलब खाएर चलाएको, साहुको पैसाले उसले चाहिँ तलब लिएर सरकारले जति दिलाउँछ, नेपाल सरकारमा जति छ त्यति चाहिँ हामीलाई चाह्यो दियो भने हामी त्यो बच्चा बच्चीको नाममा राखिदिन्छौँ। त्यो पनि दिन्न, त्यो पनि हुँदैन, सक्दिनँ भने पनि हामीलाई त्यो पनि चाहिएन। हामी त्योसम्मको भावना र त्योसम्मको मन बुझ्ने मान्छे हौँ।
हजुरले चाहिँ के काम गर्नुहुन्छ?
म आफ्नो व्यवसाय गर्छु
आफ्नै व्यवसाय गर्नुहुन्छ। प्रकाश गुरुलाई चाहिँ हेर्दाखेरि अहिले कस्तो लाग्छ आफ्नो भाइ होइन, धेरैजनाले गुरु भन्नुहुन्छ होइन, चिन्नुहुन्छ, नमस्ते गर्नुहुन्छ, त्यो देख्दा आफूलाई कस्तो लाग्दो रहेछ?
होइन, आफ्नो घर परिवारमा आफ्नो सन्तान राम्रै भएर हेर्न चाहन्छ नि होइन र? आफ्नो भाइ कसले तल जा कसले हेर्छ र होइन र? अलिक ठुलै मान्छे बनोस् होइन, राम्रै होस् भन्ने सबैले त्यही त हो नि, त्यही नै सोचिन्छ नि जसले पनि
तपाईँको दिमागमा लागेको थियो कुनै बेला सानो हुँदाखेरि प्रकाश गुरु आज यो बेलामा आएर यति सक्सेसफुल बन्नुहुन्छ जस्तो लाग्थ्यो पहिला पहिला?
होइन। सानोमा अलि अर्कै खालको थियो यो, अलिअलि घमण्डै खालको।
मलाई कुट्ने हो बेसमारी दाइले, म डाइरेक्ट भन्नु, मलाई चाहिँ यति कुटेकी दाइले, मलाई यो संसारमा दाइले जति कुटेको, यहीँ हुनुहुन्छ छेउमै, उहाँले जति कुटेको मान्छे अरू कोही पनि छैन।
मैले पिट्दिहाल्थेँ क्या, कति पिट्दिएँ
मलाई यति कुट्नुभयो, यति अब दुःख गरेर दाइले क्यास्केट किनेर ल्याउनु भएको रहेछ, यत्रोबाट क्यास्केट टाउको भएको दुईजनाले बोक्नुपर्ने क्यासेट रहेछ, दाइले कहाँ विदेशबाट कताबाट लिएर आउनु भएको रहेछ।
हो र?
अनि म चाहिँ चुम्बुक झिक्छु भनेर क्यास्केट फुटाइदिएँ,
ए भनेको त्यो भित्र माइकको चुम्बक स्पिकरको
ट्याक ट्याक टाँसिने चुम्बुक दुईवटा झिकेर भागिहालेँ। दाई कति दिनपछि घरमा आउँदाखेरि भाउजूले भनिदिनु भयो मैले फुटायो भनेपछि दाइले घिसार्दै घिसार्दै पछारे जसरी पछारेर झन्डै मार्दै, त्यतिखेर झन्डै पिन्डो खुवाइदियो दाइले होइन। दाइले कुटेको घटनाहरू लगभग 5-6 वटा चाहिँ मलाई अहिले पनि दाइको छेउमा बस्दा पनि फेरि कुट्छ कि जस्तो होइन।
अहिले पनि त्यो डर लाग्छ होइन?
दाइ भनेको बाउ हुन् होइन, जसले जेसुकै भने पनि होइन, धन सम्पत्तिमा जति घमण्ड भयो नि होइन, अब उहाँलाई थाहा छ उहाँको दुःख हामी कस्तो थियौँ भने त्यो परिस्थितिमा हामी कुन परिस्थितिबाट आएको होइन। तर कहिले पनि हाम्रो परिवारमा चाहिँ दाइ र मैले लगायत चाहिँ कसैको घरमा माग्न र कसैलाई दुई हात थाप्न गएनौँ। बाउको इज्जत राख्यौँ। बाउको इज्जतमाथि नै अहिले पनि यो कार्यमा पनि मेरो भाइ कान्छो भाइ छ, माइला दाइ हुनुहुन्छ, अलि निम्सरो हुनुहुन्छ, एक रुपियाँ पनि परेन उहाँहरूलाई। अहिले म दाइकै छेउमा भन्छु, उनीहरूलाई भाग पनि पर्दैन कुनै काजक्रिया गर्न, कुनै कार्य गर्नलाई। दाजुभाइको कुनै ऋण छ भने हामी दुई दाजुभाइले गऱ्यौँ भने हामी दुई दाजुभाइले गर्ने हो। र माइला दाई, साइला दाई, कान्छा भाइ चाहिँ अलि निम्सरो नै छन् र उनीहरूको अब छोरा नातिहरू सबै छन्, तर हामीले कमाएको उनीहरूको छोरा नातिको हुन् भन्न चाहन्छु।
त्यस्तो तपाईँले प्रकाश गुरुले भर्खरै भन्नुभयो, एउटा कुरा खोलिहाल्नुभयो, दाइले चाहिँ मलाई भयङ्करै कुट्नुहुन्थ्यो त्यो बेलामा भने, धेरै कुट्नुहुन्थ्यो भने तपाईँले पनि आफ्नै मुख पनि खोलिसक्नुभयो, मैले धेरै कुट्ने एकैछिन पक्नु न,
डरो दाइले उहाँ लर कुट्नुभयो, एकपल्ट गोर्खामा लर कुट्नुभयो, भारी बोक्ने बेलामा भारी अलि धेरै हालिदिनु भयो, म बच्चा थचक थचक बसेँ, अनि म भारी सारी फालिदिन्छु, म तेरो भारी बोक्न आयो भनेर फालिदिएँ, मैले भारी घोप्टाइदिएँ, कुटिहाल्नु भयो। बेलुका फेरि माया पनि गर्नुभयो, जति ठाउँमा कुट्नु भएको थियो टुटिलको सुटिलको उठेको थियो, फेरि तेल लाएर आफैले नै
उठेको त्यो फुलौरोहरू फेरि दबाइदिनु भयो।
दाइले नै आफै बाउ हुन्। अब दाइ भनेको बाउ हुन्, म अलिक फुट्टै थिएँ,
अलिक घमण्ड थियो कि भने नमान्ने क्या, पारै अर्कै भने क्या यसको। अलि उ गर्दाखेरि के नि ऊ एकदम उत्ताउलो क्या, केही भन्यो कि सोच एकदम मूर्ख भने क्या। अब यो कुरा यस्तो भन्यो भने ए मुख छाड्ने, अनि अर्कै खालको थियो क्या, घमण्ड एकदम धेरै घमण्ड घमण्ड।
घमण्डी थिएँ।
अहिले त त्यस्तो हुनुहुन्न नि,
अब अहिले त छैन, मसँग धेरै लजाउँछ होइन, भगवानै हो नि अहिले।
अहिले त लजाउनुहुन्छ, डराउनुहुन्छ।
अहिले त जे होस् हामी दाजुभाइको चाहिने भन्दा नचाहिने हाम्रो गफ पनि हुँदैन। जे सम्मान गर्छ दाइलाई, म पनि भाइलाई चाहिँ सम्मान नै गर्छु होइन।
अर्को चारजना भनेपछि पाँचजना होइन
पाँचजना अब कान्छा भाइ र माइला दाइ चाहिँ अहिले कोरामा हुनुहुन्छ, कान्छा भाइ चाहिँ कतातिर हुनुहुन्छ।
भित्र हुनुहुन्छ।
जे होस् पाँच भाइ हामी हो, पाँच भाइ भगवान्सँग लडाइँ गरेर जितेर आएको पाँच पाण्डव भन्छ क्या अरे होइन। जे जस्तै भए पनि हामी गरिब भए पनि दुःखी भए पनि हामीमा कहिले पनि दाजुभाइमा धन सम्पत्तिमा चाहिँ कहिले पनि तँ यस्तो म यस्तो, तँ धनी म गरिब भन्ने भएन। हामी जे छौँ खोले मिठो पिठो जे छौँ त्यो खान्छौँ। दाईको घरमा भए हामी खान्छौँ, हाम्रो घरमा भए दाई खानुहुन्छ। हाम्रो सन्तानमा कहिले पनि एक आपसमा सम्पत्तिको लागि कुनै मनमोटाप गरेर टाढा बसेन, बरु मन लागेन भने बोल्ने नबोल्ने हो क्या, टाढा टाढा भयो भने बोल्दै नबोल्दैन कि। अब उहाँ
कहिलेकाहीँ तपाईँहरू बिचमा जस्तै बोल्न मन नलागेर नबोलेको घटनाहरू छ?
दाई अलि छुच्चै हुनुहुन्छ मेरो दाई चाहिँ, नदिउँ र नखाउँ भन्ने चाहिँ हुन्न, अलि पैसामा चाहिँ अलि दाई कडै हुनुहुन्छ, हिसाब र पिसाब चाहिँ बबाल हानिदिनुहुन्छ होइन। दाईकै अगाडि भन्नुपर्छ, व्यवहारिकको कुराले गर्दा उहाँ दुःख पाएर आएको हो नि त मेरो दाई, सानैदेखिबाट दुःख पाएको भएर अरूलाई दिन र अलिकति व्यवहारमा चाहिँ दाईले अलिक कडाइ गर्नुहुन्छ, अनि म चाहिँ अलिकति त्यसमा अलिकति लुच्छु, अनि मलाई कराउनु पनि हुन्छ, त अरूले तैँसँगैको झाँक्रीले कस्ता कस्ता चिज गरेछ, के के बनाइसे, कस्ता कस्ता गाडी चढेर हिँड्छ, तैँले के गरिस् कहिलेकाहीँ भन्छ नि दाईहरूले होइन। त्यो भन्दाखेरि आफूलाई पनि चस्सो लाग्छ बाउ जस्तो मान्छेले सम्झाउँदा। अब उमेर यत्रो भइसक्यो, अब कति नै बाँचेला र होइन, उमेर अनुसार अबको जिन्दगीमा चाहिँ परिवार सन्तान चाहिन्छ होइन, सन्तान र परिवारभन्दा ठुलो अरू केही छैन। अब खुसी र रमाएर आफ्नो पौरखमा बसेर खाने सोच र विचार मैले बनाएको छु।
तपाईँले अघि भन्नुभयो नि होइन, कुटी के अरे घमण्डी थियो सानोमा भन्नुहुन्थ्यो, अहिले त त्यस्तो हुन्न भन्नुभयो। घटना त्यो बेलाको सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ प्रकाश गुरुलाई चाहिँ के विषयमा चाहिँ खास तपाईँहरूको पर्थ्यो त्यतिखेर?
यस्तो हो, अलि भने नमान्ने होइन। अब त्यही त हो नि, हामी बच्चा बच्चै सानो सानो थियो नि त्यतिखेर हामी भयो नि त्यतिखेर।
तपाईँ त के बच्चा हुनु, तपाईँ त ठुलो हुनु त्यतिखेर, बाम झोले हान्ने मान्छे ठुलो हुन्छ त।
अब घमण्ड गर्ने फेरि मलाई मन नपर्ने क्या, भनेको कुराहरू नमान्ने नि त। यो कुरो यस्तो हो भने अनि त्यहाँबाट अलिक घमण्ड गर्ने, मुख पनि चलाउने, अनि मलाई चित्तै नबुझ्ने क्या, हिर्काइहाल्थेँ मैले यसलाई, हिर्काइहाल्थेँ।
हिर्काइहाल्ने। अब म एउटा कुरा गर्छु, तपाईँले यो साइला, तपाईँको साइला दाईको जुन घटना घट्यो त्यतिखेर तपाईँले सबै आफ्नो बारे त भनिसक्नु भएको थियो, तपाईँलाई चाहिँ कतिखेर थाहा भएको आफ्नो भाइको निधन भयो भनेर?
मलाई चाहिँ ठ्याक्कै 9 बजे, 9 बजे म त्यतिखेर पोखरा थिएँ।
9 बजे। अनि त्यो घटना सुन्ने बित्तिकै तपाईँ काठमाडौँ आइहाल्नु?
म त्यतिखेर 9 बजे 11 बजे लगभग हिँडेँ म, त्यो तुरुन्तै हेरेँ, म 5 बजीतिर यहीँ आइपुगेको थिएँ। घटना भएको दिन 16 गते यहीँ आइपुगेको थिएँ।
आमालाई हामीले देखेनौँ नि, आमा गाउँमा जानुहुन्छ कि?
आमा अहिले घर माथि घरमा हुनुहुन्छ। आमा 5 दिनको जुठो नुन चोखाएर 5 दिनमा नुन खान सुरु गर्नुभयो आमाले। अनि हामीले चाहिँ 7 दिनमा हो, दाजुभाइले नि 5 दिनमा हो। एकजनाले लिइसकेपछि अरू दाजुभाइलाई त्यति जुठो लाग्दैन। भुजेल संस्कार अनुसार चाहिँ हाम्रो आफ्नै भाषा भूषा आफ्नै सांस्कृतिक पहिचानको कारणले गर्दाखेरि मैले अहिले चाहिँ भुजेलको संस्कारबाट यो काजक्रिया गरिरहेको छु।
अब यतिखेर तपाईँको दाई हुनुहुन्न होइन, आज दाईलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ त्यो विगतका दिनहरू, सँगै हुर्केका त्यो पलहरू अहिले पनि ताजै छन् होइन?
अब विगतको दिन ताजै छ, घाउ मनभरि चोटभरि छ। उहाँले गरेको काम कार्य, उहाँ दुःखमा बुवा र दाईको मरण चाहिँ कति मलाई अलिकति के लाग्छ भन्दा बुवा र दाईको मरण, बुवाले पनि यो मोबाइल के हो, लुगा कस्तो हो भन्ने हेर्न पाउनु भएन। अब उहाँको जमानामा त के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर दुःखमै बितेको जस्तो लाग्छ। दाईले पनि आफ्नो वेशभूषा के हो र म को हुँ भनेर आफूले आफैलाई चिन्नले नचिन्नले गर्दा आफ्नो ज्यान गएको जस्तो मलाई त्यो लाग्छ। मान्छे भएपछि म के गर्नुपर्छ र म के हुनुपर्छ भने त्यो आफैभित्र निर्बल र आफैभित्र बलवान हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
दाईसँग भएका त्यस्ता नबिर्सिन सक्ने होइन, बिर्सन नसक्ने क्षणहरू त्यस्ता?
दाईसँग भन्दा नबिर्सिने छेड न कहिले पनि मैले चाहिँ नबिर्सिने भनेको हामी दाजुभाइ कुनै दिन खान नपाउँदाखेरि गाउँको बाला र मकै पोलेर खाँदा कहिलेकाहीँ आमाले त्यो गाउँको बाला पोल्दाखेरि हामी त बच्चै सानो हात हामीलाई पोल्थ्यो र उसले त्यो गाउँको बालालाई चाहिँ अलि चाँडो गरेर निफनेर अनि हामीले चाँडो खायो भनेर भुइँमा फालिदिन्थ्यो, त्यही टिपेर टिपेर खाँदा त ढिला हुने भयो। अनि उसले 5-10वटा गाउँको बाला खाइसक्थ्यो, मकै 3-4वटा खाइसक्थ्यो, हामी चाहिँ टिप्दै खाँदा अलिक चलाखी नै थियो। अनि पढ्न जाँदाखेरि गठे आउँथ्यो, जङ्गलमा भूत मसान आउँछ भनेर म सानो हिँड्दै नहिँड्ने म भन्दै थिएँ, पहिल्यैदेखि म नेपरेको मान्छे हो अलिकति, म हिँड्दै नहिँड्ने, दाजुभाइको कुरै नसुन्ने, कानको जरामा यसरी समाएर तानेर 1 किलोमिटर जति लान्थ्यो, यो कानै झन्डै चुडालिदिएको थियो, हात झन्डै भाँदिएको थियो बच्चाको हात, ए कुदाउने घोडा कुदा जसरी उसको तालमा कुद्न पर्ने हामी। अनि पढाइ पनि दाइकै कारणले गर्दा मैले नि पढ्न पाइनँ, कुटाइ गरे गरे कुटाइ गरे गरे केलाई जानु कुटाइ खानलाई होइन। जहिले पनि अब त्यहाँबाट हाफ टाइम छुट्टी भयो भनेपछि दौडाएर घरमा ल्याउने, दौडाएर स्कुल लाने, कुट्दै कुट्दै लाने। त्यो पल चाहिँ मेरो साइलो दाइले मलाई पनि पढेर ठुलो मान्छे बनाएको भए सायद आज यो ठाउँमा म झाँक्री भएर देश विदेशले चिन्ने थिएनन्। मेरो भाग्यमा नभएको उसले पढाउने जोड गरे। अनि त्यो दाइसँग भारी बोक्न जाँदा, जेठो दाइको भारी बोक्न जाँदा, दाइको त भाँडाको भारी बोक्न जानु पर्थ्यो, हामी पसल थियो दाइको उहाँ।
मलाई अलि भाँडा अलिक गह्रौँ भयो भने मलाई थप्दे भनेर उसले त्यो भाँडाको भारी चाहिँ उसकोमा हाल्थ्यो, बलियो थियो ऊ त। त्यो गुणहरू चाहिँ दाजुभाइको कहिले पनि नबिर्सिने र चाडबाड आउँदा चाहिँ जतिखेर जहाँ जस्तो भए पनि चाडबाड आउँदा चाहिँ मुसुक्क हाँसेर छेउमा पैसा भए नि नभए नि ओइ 1-2 हजार लिएन मलाई टिका लाउन दिदीबहिनीहरूलाई दिने छैन भन्दाखेरि चाहिँ म लुसुक्क लुकाएर पैसा दिन्थेँ। अनि जाँड खान्छ पैसा नदे भनेर अरूले भन्थे। आज धिकारोस् मैले मेरो दाजुभाइको लागि अलि धेरै दिन पाए भए हुन्थ्यो, मेरो दाजुभाइहरूलाई अझै म जस्तै बनाउन पाए हुन्थ्यो भन्ने सोच विचार अहिले हुँदो रहेछ। अबको दिनहरूमा चाहिँ मेरो दाजुभाइहरूलाई म जस्तो छु त्यस्तै बनाउने तर्फमा म लाग्दैछु।
तपाईँहरू 5जना दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी कतिजना?
मेरो दिदीबहिनी जेठी दिदी बित्नु भएको छ भने अहिले एकजना दिदी हुनुहुन्छ तारा दिदी भन्ने, दाईभन्दा मुनाडी एकजना दिदी हुनुहुन्छ,
मभन्दा मुनारी मभन्दा मुनारी
ए, तपाईँभन्दा मुनि।
एकजना दिदी छ।
आज यो दुःखद घडीमा आफ्नो भाइलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ तपाईँ?
दुःख लाग्छ नि होइन। अब हाम्रो छेउमै पर्दैन थियो मेरो त, हामी म घर आयो भने छेउमै नपर्ने, अब डराउने नि, अब डर चाहिँ एकदम डर मान्थ्यो कि तिनीहरूले, भाइहरू साह्रै डर मान्थे।
किन त्यस्तो?
संस्कार संस्कार संस्कार
म घरमा आयो भने म त्यति घरमा नै आइरहन्न, म जस्तै वर्षको एकपल्ट दुईपल्ट घर।
जतिखेर यो घटना घट्यो नि होइन, यो घटना घटिसक्दाखेरि तपाईँ पोखरामा हुनुहुन्थ्यो, पोखरामा तपाईँले थाहा पाउनुभयो। तपाईँ आउने क्रममा आफैले ड्राइभिङ गरेर आउनुभयो कि के?
ए मैले गाडी लिएर आएँ, मैले आफ्नै गाडी लिएर आएँ।
त्यो बाटोमा त्यो एउटा तनाव होइन, कतिखेर पुगौँला भन्ने।
होइन, मैले चाहिँ यस्तो थिएँ, अब म उहाँबाट एकदम उसमा हिँडेँ कि गाडी भेटेँ, गाडी नै ऊ भयो, त्यति भन्ने समय थिएन, गाडी छुट्याएर अनि मैले लिएर अनि बिचमा एकजना बोलाएको थिएँ, मैले एकजना ड्राइभर बोलाएको थिएँ उता मोगलिनसम्म मैले, अनि त्यहाँबाट एउटा ड्राइभर आएर लिएर आएँ।
साइनै लेख्दै हुन्छ, साइनै लेख्दै हस् हुन्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद छ। अन्तिम प्रश्न मेरो के रह्यो भने पोस्टमार्टमको रिपोर्टहरू केही आयो कि?
पोस्टमार्टमको रिपोर्टबाट डाक्टरले रिपोर्ट चाहिँ पठाएको छैन, तर डाक्टरले उक्त रक्तस्राव कारणले रगत बेसी बगेको कारणले सम्बन्धित हस्पिटल लगेको भए भित्र केही भएको थिएन, रगत बढी बगेको कारणले गर्दा ज्यान गएको छ भन्ने भएको छ।
ए भनेको रगत चाहिँ धेरै बगेको कारण।
बढी खुट्टाबाट रगत धेरै बेरसम्म एक्सिडेन्ट भएर 1.5 घन्टा 2 घन्टा चाहिँ त्यहीँनिर राखिदिएको कारणले मरेको भन्ने कुरा खुल्लासो भएको छ। हरि नभएका मान्छे मेरो धर्मले नै दिएन होला, मेरो कर्मले दिएन होला, मेरो सत्कर्मले दिएन होला, तर म टाढा थिएँ। यदि साँच्चीकै म यो काठमाडौँमा थिएँ, यदि मेरो दाई मसँग नजिक भइदिएको भए सायद त्यो हिसाबले म मर्न दिने थिएन, म जसरी पनि बचाउने थिएँ। अन्तिम घडीमा पनि प्रकाश भुजेल मेरो भाइ हो, मलाई लैदेऊ, मलाई मेरो भाइले बचाउन सक्छ, मेरो भाइ बाहेक यो संसारमा अरू बचाउने मलाई कोही छैन भन्दा अन्तिम घडीमा मेरो दाजुभाइ मात्र होइन कि अन्तिम घडीमा मलाई सम्झिने धेरै मान्छे छन्, ती सम्झिने प्रति हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। जति बितेर मलाई सम्झेर बितिनेहरू, केही दिन अगाडि एकजना बहिनी टिचिङ हस्पिटलमा, वीर हस्पिटलमा, तपाईँको ओम हस्पिटलमा धेरैजना मलाई सम्झेर बित्नेहरूप्रति हार्दिक श्रद्धाञ्जली नै भन्न चाहन्छु।
एउटा कुरो के रह्यो भने अब जतिजनाले तपाईँलाई यो बेलामा दुःखद समयमा साथ र सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई के छ तपाईँको भनाइ अन्तिममा?
तपाईँहरू आउन नपाए नि म तपाईँहरूको नजिक छु, तपाईँहरूसँग बोल्न नपाए नि म तपाईँहरूकै हुँ। हिजो प्रकाश भुजेल थिएँ, आज पनि छु। एकजना प्रकाशले संसार छोडे पनि म अर्को प्रकाश छु। मेरो दाईले छोड्नु भयो, म प्रकाश भुजेलले तपाईँहरूलाई दिने सेवा अब 24 गतेबाट सेवा सुचारू हुनेछ। नेपाल तान्त्रिक झाँक्री सङ्घ कास्की पोखरा र हेटौडा काठमाडौँ नेपाल तान्त्रिक झाँक्री सङ्घले दिन प्रतिदिन तपाईँहरूलाई सेवा दिने प्रतिबद्धता पनि गर्न चाहन्छु।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो दुःखद खबर छ होइन, दुःखद घडीमा धेरै कुरा पनि नगरौँ है।
Thank you.